सर्वप्रथम त 2082 साल विजयादशमीको यहाँहरू सबैलाई शुभकामना छ। आज मैले यहाँहरूलाई जानकारी दिँदैछु घटस्थापनादेखि दशमीसम्म कुन कुन तिथि कुन कुन दिन रहेको छ र हामीले कुन दिन घटस्थापना गर्नुपर्दछ, कुन दिनमा फूलपाती रहेको छ, कुन दिन अष्टमी रहेको छ, कुन दिन महानवमी रहेको छ र टीका विजयादशमीको टीका 2082 सालमा कुन दिन रहेको छ। आज मैले यहाँहरूलाई सामान्य कुराको जानकारी दिँदैछु, हजुरहरू सबैलाई जानकारी होस् भनेर। अब सोह्र श्राद्ध अहिले लागिरहेको छ। सोह्र श्राद्धपछि हाम्रो लगत्तै नवरात्र सुरु हुँदैछ। अब नवरात्रिमा यहाँहरू देवीको उपासना गर्ने इच्छामा हुनुहुन्छ, दुर्गा भगवतीको उपासना आराधना गर्ने विचारमा हुनुहुन्छ भनेदेखि कुन दिनबाट सुरु गर्नुपर्दछ र कुन दिनसम्म कसरी गर्नुपर्दछ, यो सबै कुराको जानकारी मैले यो भिडियोमा प्रदान गर्नेछु। सबैभन्दा पहिला त दुर्गा पक्ष भनेर जसलाई हामी चिन्दछौँ, विजयादशमीको यहाँहरू सबैजना देश विदेशवासी हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, हामी सबै नेपाली जति सबै जो जो हुनुहुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै मेरो तर्फबाट र हामी समग्र टिमको तर्फबाट विजयादशमीको धेरै धेरै शुभकामना छ। सबैभन्दा पहिला दुर्गा पक्ष सुरु हुन लागिरहेको छ 2082 साल असोजको 6 गतेको दिन सोमबारबाट दुर्गा पक्ष सुरु हुँदैछ। असोजको 6 गते घटस्थापना रहेको छ। यहाँ आजको दिनबाट यानि कि असोजको 6 गतेको दिनबाट नवरात्रि सुरु हुँदैछ। यानि कि सेप्टेम्बर 22 तारिकबाट 2025 सेप्टेम्बर 22 तारिकबाट नवरात्र सुरु हुँदैछ। हामीले सेप्टेम्बर 22 तारिकको दिनमा घटस्थापना गर्नुपर्दछ, जमरा राख्नुपर्दछ। हामीले जमरा राख्ने विधि सायद मैले फेरि अर्को भिडियोमा हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी प्रदान गर्नेछु। कुन समयमा राख्नुपर्दछ, शुभ समय कुन बेला रहेको छ र कसरी घटस्थापना गर्नुपर्दछ, घट भनेको घडा कसरी स्थापना गर्नुपर्दछ, यो सबै कुरा मैले फेरि पनि जानकारी दिनेछु। अहिले मैले हजुरहरूलाई सामान्य यो नवरात्रिमा यो वर्ष कुन कुन तिथिहरू छन्, कुन कुन तिथिहरू डबल छन्, यो कुराहरूको जानकारी विशेष दिँदैछु। त्यसै गरेर 7 गते मङ्गलबारको दिनमा द्वितीया रहेको छ। द्वितीया तिथि रहेको छ 26 बजेर 49 मिनटसम्म द्वितीया तिथि रहेको छ। त्यसपछि तृतीया तिथि लाग्नेछ, यानि कि द्वितीया तिथि पुरै रहेको छ 7 गतेको दिनमा, यानि कि सेप्टेम्बर 23 तारिकको दिनमा। अब प्रतिपदा पनि पूर्ण छ, द्वितीया पनि पूर्ण छ। त्यसै गरेर तृतीया तिथि रहेको छ 8 गते बुधबारको दिनमा। यो तिथि पनि 28 बजेर 37 मिनटसम्म भनेको यो तिथि पनि पूर्ण रहेको छ। तृतीया तिथि पनि एकदम राम्रो रहेको छ। त्यसै गरी चतुर्थी तिथि रहेको छ 9 गते बृहस्पतिबारको दिनमा, अहोरात्र पुरै रहेको छ। चतुर्थी तिथि पनि एकदम राम्रो रहेको छ, यानि कि 25 तारिकको दिनमा। त्यसै गरेर 10 गते शुक्रबारको दिनमा पनि चौथी तिथि 6 बजेर 39 मिनटसम्म रहेको छ, यानि कि दुई दिनसम्म एउटै तिथि दोहोरिएको छ। सामान्यतया सूर्योदयभन्दा पछाडि भएपछि त्यो तिथिहरूलाई हामीले विशेष गरेर त्यही तिथि मान्ने गर्दछौँ र सामान्य 6 बजेर 39 मिनटसम्म चतुर्थी तिथि नै रहेको देखिन्छ, यानि कि 26 तारिकको दिनमा। त्यसै गरेर 10 गते शनिबारको दिनमा पञ्चमी तिथि रहेको छ 8 बजेर 44 मिनटसम्म, यो पनि राम्रो, एकदम राम्रो छ, पञ्चमी तिथि पनि रहेको छ। र त्यसै गरेर आइतबार 12 गते आइतबारको दिनमा षष्ठी तिथि रहेको छ 10 बजेर 42 मिनटसम्म। त्यसै गरेर जसलाई षष्ठी तिथिको दिनमा हामीले सामान्य बिल्व निमन्त्रण गर्नुपर्दछ। यसको विधिहरू त मैले सम्पूर्ण फेरि पनि हजुरहरूलाई जानकारी दिने नै छु। बिल्व निमन्त्रण कसरी गर्नुपर्दछ हैन, हामीले के के नियमहरूलाई पालना गर्नुपर्दछ त्यो कुराहरू मैले बताउने नै छु। र 13 गते सोमबारको दिनमा सप्तमी तिथि रहेको छ 12 बजेर 24 मिनटसम्म सप्तमी तिथि रहन्छ। जुन दिन नवपत्रिकाको प्रवेश हामीले गर्दछौँ। त्यसै गरेर फूलपाती पनि रहेको छ, यानि कि फूलपाती 13 गते सोमबारको दिनमा फूलपाती रहेको छ। 13 गते सोमबारको दिनमा यहाँहरू सबैलाई यो जानकारी होस्, विशेष गरेर 13 गते सोमबारको दिनमा फूलपाती रहेको छ, यानि कि 29 तारिक सेप्टेम्बर 29 2025 यस दिनमा फूलपाती रहेको छ। त्यसै गरेर अष्टमी महाअष्टमी रहेको छ 14 गते मङ्गलबारको दिनमा महाअष्टमी रहेको छ 13 बजेर 42 मिनटसम्मको तिथि रहेको छ। यो यसै दिनमा महाअष्टमी रहेको छ र भौमाष्टमी व्रत पनि यसै दिनमा रहेको छ। विशेष गरेर महाअष्टमी व्रत पनि यसै दिनमा रहेको छ।
त्यसै गरेर महानवमी रहेको छ 15 गते बुधबारको दिनमा महानवमी रहेको छ। यो तिथि रहन्छ 14:33सम्म यो तिथि रहन्छ। महानवमी यसै दिनमा रहेको छ भने विजयादशमी यानि कि टीका रहेको छ 16 गते बिहिबारको दिनमा विजयादशमीको टीका रहेको छ। 16 गते बिहिबारको दिनमा अत्यन्तै हेर्नुहोस् सबै थोक एकदम दिव्य मिलेको छ, संयोगहरू मिलेका छन्, अत्यन्तै राम्रो रहेको छ यो संयोगहरू पनि। 16 गते बिहिबारको दिनमा चाहिँ विजयादशमीको टीका रहेको छ। विशेष गरेर अक्टोबर 2 तारिकको दिनमा पर्दछ, 2025 अक्टोबर 2 तारिकको दिनमा विजयादशमीको टीका रहेको छ। अब मैले टीकाको सायद पनि हजुरहरूलाई जानकारी दिनेछु र सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई मैले पुनः पनि प्रस्तुत गर्ने नै छु। घटस्थापना कुन समयमा गर्नुपर्छ, कसरी गर्नुपर्छ, फूलपातीको दिनमा के गर्ने, अष्टमीको दिनमा के गर्ने, नवमीको दिनमा के गर्ने, हामीले अब हतियारहरूको पनि पूजा गर्छौँ भने कुन दिन गर्ने, अनि दशमीको दिनमा हामीले देवी विसर्जन कसरी गर्ने र कसरी टीका लगाउने, यावत कुराहरूको जानकारी पनि मैले हजुरहरूलाई टक्राउने छु। अब अहिले चाहिँ मैले हजुरहरूलाई सामान्य यो कुन तिथि कुन दिन रहेको छ भनेर जानकारी दिएको छु। हजुरहरूले नवरात्रिमा हेर्नु सबै तिथिहरू, लगभग सबै तिथिहरू 9वटा तिथिहरू रहेको छ, यानि कि प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी सबै तिथिहरू रहेको छ। एकदमै राम्रो दिव्य संयोगहरू परेका छन्। अझ एउटा तिथि त अझ दोहोरिएको छ, चतुर्थी तिथि त अझ 9 गते र 10 गते दुवै दिन चतुर्थी तिथि रहेको छ। यति हुँदा पनि सबै तिथिहरू क्षय भएका छैनन्, सबै तिथिहरू अझ राम्रो भएको कारणले गर्दाखेरि योचोटि नवरात्रको लागि अत्यन्तै कोही साधना गर्दै हुनुहुन्छ, चण्डीपाठ आदि गर्दै हुनुहुन्छ, घरमा तपाईँहरूले पनि गराउने गर्नुभएको छ भनेदेखि यो वर्ष हजुरहरूको लागि एकदमै राम्रो रहन सक्छ। हाम्रो महाकाली, महालक्ष्मी र महासरस्वती भगवती त्रिगुणात्मिका जगतजननी भगवतीको उपासना गर्ने समय र देवीको उपासना, देवीको आराधनाद्वारा हामीले हाम्रो समग्र वर्ष राम्रो होस्, हाम्रो चलिरहेको जिन्दगी राम्रो होस् भनेर नवदुर्गाको आराधना उपासना गर्ने यो स्वर्णिम अवसर पनि रहेको छ। हजुरहरू सबैजनाले आफै पाठ गर्न सक्नुहुन्छ भने पनि गर्नुहोला, गर्न सक्नुहुन्न भने पनि सकेसम्म कमसेकम एक दिन मात्र भए पनि कोही गुरुहरूलाई राखेर एक आवृत्ति मात्र भने पनि चण्डी पाठ गराउनुहोला, दुर्गा सप्तशती पाठ गराउनुहोला। यसको विशेष महत्त्व रहन्छ। दुर्गा सप्तशतीको पाठले, चण्डी पाठले, भगवतीको नाम स्मरणले हाम्रो जन्म जन्मान्तरका क्लेशहरू, कल्मषहरू सबै नाश हुन्छ र भगवतीको आशीर्वाद, देवी दुर्गाको कृपा, भगवतीको कृपा हामीलाई मिल्दछ। त्यो भएर यहाँहरूले सबैले गराउनुहोला र भन्दै मैले यो सामान्य यहाँहरूलाई जानकारी दिएको छु। अब मैले हजुरहरूलाई यो सम्पूर्ण विधिहरू पनि जानकारी दिनेछु। नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजनका माध्यमबाट हेर्दै हुनुहुन्छ भने सामाजिक सञ्जालहरूबाट, युट्युबबाट पनि, युट्युबमा पनि मयूर टेलिभिजन भनेर हजुरले सर्च गर्नुभयो भने हेर्न सक्नुहुन्छ। टिकटकबाट हेरिरहनु भएको छ, फेसबुकबाट, इन्स्टाग्राम आदिबाट, सामाजिक सञ्जालहरूबाट जुन जुनबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई फेरि पनि यो नवरात्रिको शुभकामना छ, विजयादशमीको शुभकामना छ। विजयादशमीको टीका चाहिँ विशेष गरेर 16 गते बिहिबारको दिनमा रहेको छ। बृहस्पतिबार यसै पनि राम्रो हो, 16 गते बिहिबारको दिनमा पर्न गएको छ। अत्यन्तै राम्रा संयोगहरू यो वर्ष परेका छन्। भगवतीको पूजा गर्ने, उपासना गर्ने, आराधना गर्ने समय रहेको छ। हजुरहरू सबैजनाले जस्तो जस्तो स्थितिमा हुनुहुन्छ भने पनि सबैले कमसेकम हामीले हाम्रो संस्कारलाई राख्दै राख्दै हाम्रो संस्कार हेर्नुहोस्, अब सबै चिजहरूलाई स्मरण गर्दै गर्दै देवीको उपासना पनि हामीले गर्नुपर्दछ भन्दै अब मैले यो सबै कसरी गर्ने थोरै थोरै एकदम सरल तरिकाले, अब हजुरहरूले गुरुहरू घरमा आउनु भएन भने पनि हजुरहरूले आफैले गर्न सक्ने तरिकाले मैले यसको बारेमा यहाँहरूलाई जानकारी प्रदान पुनः पनि गर्नेछु भन्दै अहिले यो सामान्य यहाँहरूलाई तिथिको बारेमा मात्र जानकारी दिएको छु भन्दै बिदा हुन्छु। हर हर महादेव। हेर्दै गर्नुहोला र केही कमेन्टहरू छ, केही जिज्ञासाहरू छ भने पनि राख्न सक्नुहुनेछ भन्दै बिदा माग्दछु। हर हर महादेव। जय शम्भु।